ए आमा, होइन मैले पठाएको पैसा त सबै यहाँ खातामा छ त, तपाईँले निकाल्नु नि भएको छैन।
हजुर,
होइन तपाईँको खर्च चाहिँ कसरी चलाउनु भयो?
किन निकाल्ने? मैले दुःख गरेँ।
तपाईहरु विदेशमा हुनुहुन्छ भने यो भिडियो तपाईहरुलाई काम लाग्नेछ। एकैछिन तपाईले टाइम मिलाएर यो भिडियो हेर्नुहोस्। स्याङ्जाली कान्छो नामकले सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र छाएका यी स्याङ्जाली कान्छाको आमाको भनाइ सुनेपछि सबैजना नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू विदेशमा बस्नेलाई एकदमै काम लाग्नेछ। ल हेर्नुहोस् भिडियो यहाँ जस्ताको तस्तै दर्शकबिन।
ए आमा, होइन मैले पठाएको पैसा त सबै यहाँ खातामा छ त, तपाईँले निकाल्नु नि भएको छैन।
हजुर,
होइन तपाईँको खर्च चाहिँ कसरी चलाउनु भयो?
किन निकाल्ने? मैले दुःख गरेँ, भैँसी पालेँ, बाख्रा पालेँ, कुखुरा पालेँ, बेचेँ, मेरो खर्च चलाएँ। सबै पैसा खातैमा त छ नि। आमालाई पठाएको थिएँ र पो खातामा रह्यो। मैले कतिको देखेको छु, सुनेको छु, स्वास्नीलाई पैसा पठाएर घर फर्केर आउँदा न स्वास्नी न पैसो भएका छन्। आमालाई पैसा पठाएको थिएँ र पो यसरी बच्यो, नत्र कहाँ बच्थ्यो? त्यसैले विदेश जाने छोराहरूले आमाको नाममा पैसा पठाउनु होला। आमाहरूले छोराको पैसा खाइदिउँ भ्याइदिउँ भन्दैनन्, बचाएर राखिदिन्छन् आमाले। सबै छोराहरूले आमाको नाममा पैसा पठाउनु होला।
स्याङ्जाली कान्छो नामकले सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र छाएका यी स्याङ्जाली कान्छाको आमाको भनाइ सुनेपछि सबैजना नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू विदेशमा बस्नेलाई एकदमै काम लाग्नेछ। ल हेर्नुहोस् भिडियो यहाँ जस्ताको तस्तै दर्शकबिन। हेलो साथीहरू, सेवा सेवारो फ्याफुला जोजोलप्पा तसिदेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको टपिक छ स्याङ्जाली कान्छो भनेर एकदमै मिडियातिरदेखि लिएर सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र छाएका स्याङ्जाली कान्छोका आमाले अहिले सबै नेपाली जनताका लागि अथवा विदेशमा बस्ने नेपाली दाजुभाइका लागि अति नै राम्रो शुभ समाचार अथवा सन्देश दिनुभएको छ। स्याङ्जाली कान्छो विगत लामो समयदेखि मलेसियामा 10 वर्ष लगभग लगभग इन्डोनेसिया केटीसँग विवाह गरेर बसेर चाहिँ आफ्नो व्यवसाय सफल पारेर इन्डोनेसिया गइसकेपछि इन्डोनेसियाबाट पनि आफ्नी आमा भेट्नलाई स्याङ्जा पुगिसकेपछि आमासँग बसेर एउटा सन्देशमूलक भिडियो चाहिँ उहाँले बनाउनु भएको रहेछ। उहाँले बनाएको भिडियो मलाई अति नै मन पर्यो। उहाँले सामाजिक सञ्जालमा दिएका सबै समाजमा राम्रो होस् भनेर चाहिँ सन्देश दिने गर्दछन् भने उहाँले ल्याउने इन्डोनेसियन केटीसँगका भिडियो भ्लगहरू पनि अति नै राम्रा छन्। दर्शकबिन, साँच्चीकै मन छोयो यो भिडियोले स्याङ्जाली कान्छाको आमाको भनाइले, किनकि अहिले जति पनि युवाहरू खाडीतिर बस्नुभएको छ तपाईँहरूले भयभरको कमाइ जमाइ चाहिँ तपाईँहरूले आफ्नो श्रीमतीलाई मात्रै पठाउनु भयो, आमाको नाममा अथवा बुवाको नाममा या आफ्नो खातामा राख्नु भएन भने तपाईँ धोती न टोपी भएर भोलि बिलिबाट हुनुपर्ने हुन्छ, किनकि यस्तो घटनाहरू भइरहेका छन्। तर सबैजना महिलाहरू त्यस्ता हुँदैनन्, दुई चारजना केही महिलाहरूका कारणले गर्दा अहिले अरू महिलालाई पनि विश्वास नगर्ने अवस्था हाम्रो देशमा आइरहेको छ। दर्शकबिन, जे जसो भए पनि एकदम सन्देशमूलक भिडियो उहाँले दिनुभएको छ। तपाईँहरू सोच्नुहोस् र भिडियो हेर्नुहोस् के उहाँले भनेको कस्तो लाग्छ तपाईँहरूलाई, सही हो या गलत? मलाई चाहिँ एकदमै सही लाग्यो, किनकि बिचरा 10 वर्षदेखि आमालाई खर्च भन्दै पैसा पठाइराखेका रहेछन् स्याङ्जाली कान्छो सुमनले। तर आमाले भने घरमै गोठालो खेतालो अनि भैँसी पालेर बाख्रा पालेर कुखुरा पालेर आफ्नो जीविका तारिराखेकी रहेछन् भने छोरो आउँछ, छोराको लागि यो पैसा काम लाग्छ है भनेर चाहिँ एकदमै पैसा जतन गरेर ब्याजमा लगाएर एकदमै धेरै बनाइदिनु भएको छ। त्यही भएर जहिले पनि आमा बुवा भनेका एकदमै आमा बुवा नै हुन्छन्। दर्शकबिन, तपाईँहरूले यदि खाडीमा बसेर या कुनै पनि मुलुकमा बसेर तपाईँले राम्रो पैसा कमदमी गरिराख्नुपर्छ, तपाईँले राम्रो आम्दानी लिइराख्नु भएको छ भने तपाईँहरूले आफ्नो श्रीमतीहरूलाई ठिक्क पुग्ने खर्च दिएर अरू खर्च तपाईँहरू आफ्नै खातामा राख्नुहोस् या आफ्नो आमाको नाममा पठाउनुहोस्, तपाईँको पैसा सुरक्षित हुनेछ। सबै पैसा श्रीमतीलाई पठाउनु भयो भने भोलि तपाईँको हुन पनि सक्छ, नहुन पनि सक्छ। सबै श्रीमती त्यस्ता हुँदैनन्, तर समाजमा अहिले त्यस्तै त्यस्तै अवस्था आइराखेको देखिन्छ। भयभरको पैसा कुरमुर्याएर अनि टाप लगाउने अथवा पैसा जति कता राख्ने अनि श्रीमान घर पुगेका भोलिपल्ट मलाई त डिभोर्स चाहियो, म त बस्न सक्दिनँ भन्ने अनि मुद्दा हाल्ने सरी, यस्तै यस्तै भिडियोहरू सामाजिक सञ्जालमा तपाईँ हामीले देख्न पाइरहेका छौँ र यथार्थ घटना पनि यही हो। त्यस कारणले गर्दा सुमन परदेशी स्याङ्जाली कान्छाको आमाको भनाइ मलाई चाहिँ अति नै खुसी लाग्यो। आमालाई पनि धेरै धेरै धन्यवाद। तपाईँ जस्तो बुझेकी आमा सबैको आमा हुनुपर्छ र आमा सबैका पनि हुन्छन्। कुनै छोरो मासियोस् भनेर आमाले कहिले पनि सोचेका हुँदैनन्, आफ्नो छोराको अझै राम्रो होस् है भन्ने सोच राखेका हुन्छन् दर्शकबिन। त्यस कारणले गर्दा स्याङ्जाली कान्छाको आमा पक्कै पनि एकदमै बुझ्ने ज्ञानी रहेछन् भने 10 वर्षसम्म आफूले आमालाई खर्च पठाएका सम्पत्ति सबैको पैसाहरू झ्याप्प देख्दाखेरि स्याङ्जाली कान्छो खुसीले गदगद भए। तर समाजमा पनि एउटा सन्देश दिनुपर्छ है भनेर भिडियो प्रचार गरिसकेपछि सबैको हात हातमा पुग्यो अनि मैले पनि एउटा भिडियो नबनाइ सकिनँ दर्शकबिन। स्याङ्जाली कान्छाको जस्तै आमाहरूले तपाईँहरूको पनि सम्पत्ति त्यसरी नै मजाले जोगाएर राखिदिनु भएको होला। कतिपय दाजुभाइहरूले आफ्ना श्रीमतीलाई पैसा पठाउँदाखेरि धोती न टोपी भएको पनि हुनुहुन्छ होला। यदि त्यस्तो हुनुहुन्छ भने यो भिडियोको तल कमेन्ट गर्नुहोस् दर्शकबिन। हो दर्शकबिन, अहिले हाम्रो समाजमा अति नै विकृति फैलिएको छ, किनकि विवाह गर्ने मन परापर भएर विवाह गरेको वर्ष दिन बित्न नपाउँदै डिभोर्स केस हालेर केटाहरूलाई चाहिँ एक एक गरेर जेलमा फसाइराखेको घटना पनि देखिन्छ भने कतिपय महिलाहरूले विवाह खुसीले गर्ने अनि बलात्कारको मुद्दा हाल्ने र केटाहरूलाई जेलमा नि पाइरहेको छ भने कतिपय पुरुषहरूले पनि श्रीमती ल्याउने एक दुई वर्ष पछाडि नराम्री देखेर हेला गर्ने पनि यस्तो स्थिति भइरहेको छ। यसो गर्नु हुँदैन। सबै कुरा बुझेर गरिसकेपछि आफ्नो श्रीमतीलाई त्यसरी अर्को सौता हाल्ने काम गर्नु हुँदैन भन्ने मेरो मान्यता पनि हो दर्शकबिन। छोरी मान्छे छोरी मान्छेको टुङ्गामा बस्नुपर्छ भने छोरो मान्छेको कर्तव्य छोरो मान्छेले भुल्नु हुँदैन भन्ने मेरो मान्यता हो र छोरो मान्छेले गर्ने कर्तव्य कहिले पनि भुल्नु हुँदैन भने छोरी मान्छे पनि एउटा अडिग भएर आफ्नो घर थामेर बस्नुपर्ने हुन्छ। यदि अरूको लैलैमा लागेर तपाईँहरू लोभ लालचमा फस्नुभयो भने कुकुरले नपाउने दुःख पाउनुहुनेछ। नेपाली दिदीबहिनीहरू, तपाईँलाई म यो भन्न चाहन्छु, तपाईँहरूले क्षणिक आफ्नो श्रीमानलाई बिर्सेर पराई पुरुषसँग थोरै रमाउनु होला दुई दिन, तर त्यो दुई दिन रमाएकोले गर्दा भोलि तपाईँहरूलाई अझ दुःखमाथि दुःख थपिनेछ, किनकि समाजमा यस्ता घटनाहरू धेरै नै छन्। त्यस कारणले गर्दा आफ्नो जे छ त्यसैमा रमाउ र आफ्नो सम्पत्ति या आफ्नो श्रीमानले कमाएको या आफ्नो छोराले कमाएको या आफ्नो कतैबाट आएको सम्पत्तिलाई एकदमै जतन गरेर चलाउनु अनि तपाईँहरूको भविष्य राम्रो हुनेछ दर्शकबिन। त्यस कारणले गर्दाखेरि स्याङ्जाली कान्छाको आमाको भनाइ अति नै मन पर्यो, त्यही भएर मैले स्याङ्जाली कान्छाको आमाको बारेमा यो भिडियो बनाएको हो। दर्शकबिन, तपाईँहरूलाई के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस्। मलाई चाहिँ यस्तै लाग्यो, स्याङ्जाली कान्छाले मलेसियामा एकदमै लामो समयसम्म काम गरेर आफ्नै आमालाई खर्च पठाएको पैसा जस्ताको तस्तै देख्दाखेरि स्याङ्जाली कान्छो खुसीले गदगद हुँदै अहिले भिडियो बनाएर चाहिँ प्रचार गरिरहेका छन् भने अब फेरि स्याङ्जाली कान्छाले यस्तै यस्तै समाजमा राम्रो विज्ञापनतर्फ राम्रो विज्ञापन सम्झेर भिडियोहरू बनाउने र उहाँको भिडियोलाई पनि तपाईँहरूले लाइक कमेन्ट गर्नुहोस् र सम्पूर्ण देश तथा विदेशमा रहनुहुने मेरा शुभचिन्तक लगायत सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको भिडियो कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गर्नुहोस् र जानुभन्दा अगाडि तपाईँहरू नयाँ हुनुहुन्छ भने काजी रोडकास्ट युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु हुन विनम्र अनुरोध गर्दछु। हवस् त, bye bye, see you again.